चितवन जिल्लाको राष्ट्रिय निकुञ्ज अन्तर्गतको राप्ती नदीको किनारामा अहिले हामी छौँ र यस राप्ती नदीको किनाराबाट चितवन जिल्ला स्थित चितवन राष्ट्रिय निकुञ्जलाई पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। अलि टाढा छौँ हामी राष्ट्रिय निकुञ्जबाट, राप्ती नदीको किनारामा र राप्ती नदी पारेर जान सक्ने अवस्था छैन। आज रातभरि पानी परेको थियो र त्यसैले बाढी पनि बढेको छ र यसै त बर्खा मासको यो नदी, त्यही माथि पनि बाढी आएको हुनाले नदीले आफ्नो आकार फैलाएको छ र पारी देखिएको छ चितवन राष्ट्रिय निकुञ्ज र वरिपरिका हरिया वनजङ्गलहरूले सुसज्जित यो भूमिलाई जति हेर्दा पनि हामीले हाम्रो आँखा अगाउँदैन र टाढा हरिया वनजङ्गलहरू अनि गर्मी, उखरमौलो गर्मी, तैपनि यसलाई रमणीय दृश्यले सबै बिर्साएको छ। उता हरिया घाँसे मैदान, काँसले भरिपूर्ण मैदानहरू यहाँबाट देखिएको छ र पर यो क्यामेराबाट त त्यति कैद गर्न सकिएको छैन, जहाँ मृगहरू चरिरहेका छन् र चराचुरुङ्गीहरू खेलिरहेका छन्, उडिरहेका छन् र कोही चराचुरुङ्गीहरू पानीमा आफ्नो आहारा पनि खोजिरहेका छन् र घाँसे मैदानमा मृग चरिरहेको छ। यसरी रमाइलो वातावरणमा चितवन राष्ट्रिय निकुञ्जलाई अवलोकन गर्ने सुअवसर पनि प्राप्त भयो। त्यसैगरी चराचुरुङ्गीका आवाजहरू पनि यहाँ गुन्जायमान छ र उता परको वन जङ्गलको हरियालीभित्र हेर्न पाउँदा असाध्यै रमाइलो लागेको छ। र यसरी चितवन राष्ट्रिय निकुञ्जलाई शुक्रनगरको राप्ती नदीबाट मैले खिचेँ र यसलाई यस्तो रमणीय दृश्यलाई अवलोकन गर्ने मौका पनि प्राप्त गरेँ र यो भिडियो मैले सेयर गरेको छु। यो हरियो वनजङ्गलको रमणीय दृश्यलाई तपाईहरूले पनि अवलोकन गर्न सक्नुहुनेछ भन्ने आशा राखेको छु र यस भिडियोको बारेमा प्रतिक्रिया दिनुहुन र मन परेमा सेयर गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।